सुधा म्याडम,
हजुर हजुर
म प्रेम बस्याल बोलेँ।
हजुर
प्रेम बस्याल, म औषधि प्रयोगकर्ता।
हजुर हजुर भन्नुहोस्।
अनि त्यहाँ हामीले चाहिँ जहाँबाट त्यो औषधि डिस्ट्रिब्युट हुने हो त्यहाँको पाएको सामान हामीले ल्याएका छौँ, सामान ल्याएका छौँ, अनि टुथपेस्ट ल्याएका छौँ, अनि खाने तेल ल्याएका छौँ, राइस आयल,
हजुर हजुर हजुर।
अनि सप्लिमेन्टमा त्यो कुर्कुमिन सकिया रहेछ।
अनि
अहिले दिपेन्द्र सर अस्ति आउँदाखेरि अहिले त्यो सकिया रहेछ, पछि ल्याइदिन्छु भन्नुभयो। अरू चाहिँ अब ग्यान्डोरमा फ्ल्याक्स आयल, त्यसपछि अरू
सरको
अरू के औषधि
मतलब सब खाएर हजुरहरू एकदम खुसी हुनुहुन्छ।
नोनी मेन त नोनी हो म्याम।
नोनी, नोनी, तिनीहरू खाइराखेको छु मैले। मलाई अहिले चाहिँ
धेरै नै राम्रो भएको छ त्यो पहिलाको उसमा।
राम्रो भएको छ। अहिले लाखोटले टोकेर डेङ्गु भएछ, डेङ्गु भयो भने त्यति साह्रै कमजोर बनाएको छैन, त्यो सायद त्यही औषधिको प्रभाव हो जस्तो मलाई लागेको छ। अब यो मलाई भन्दा हजुरलाई बढी जानकारी छ र मैले चाहिँ औषधि त खाएको छु, त्यो डेङ्गुको औषधि जो ज्वरो छ भने सिटामोल खाएको छु, तर त्यति विक भएर हिँड्नै नसक्ने चाहिँ भएको छैन। त्यसैले यो
हजुरहरू एकदमै खुसी हुनुहुन्छ,
हजुर हजुर,
सप्लिमेन्टले धेरै राम्रो गरेको मैले अनुभव गरेको छु।
एकदम खुसी हुनुहुन्छ। त्यही खुसी बाँड्नकै लागि नै आज हजुरहरूलाई 5 मिनटको समय।
हजुर, खुसी
एकदमै खुसी म्याम, साह्रै खुसी छौँ।
नै छु।
अब मेरो लागि पनि यो सुगरकोमा औषधि थप्नु के यो सप्लिमेन्टहरू के के खाएर हुने हो त्यो पनि थप्नु पर्ने छ।
हजुर हजुर,
अब हामी एकदम ढुक्क छौँ म्याम अब त्यसमा।
हजुरहरूको खुसी नै हामी सबैको खुसी हो। यो परिवार पुरा अहिले सिङ्गो पुरा परिवार हामी जुम सेसनमा छौँ। एकजना सन्चो हुन्छ, हामी पुरा परिवार खुसी हुन्छौँ।
हजुर
एकजनाले केही कमाउँछ, पुरा परिवार रमाएर त्यसमा खुसी मनाउँछौँ होइन। एउटा परिवारमा रेगुलर मिटिङमा बस्नु होला।
हजुर
हजुरहरू हाम्रो गार्जेन जस्तै हो। एउटा गार्जेनलाई हामीले निको पार्दाखेरि एकदमै खुसी लागेर आज हजुरहरूलाई यो बोल्ने मौका र खुसी बाँड्नको लागि हजुरहरूलाई 5 मिनटको समय हामीले लियौँ।
हजुर
यसरी नै सबैजना जस जसलाई सप्लिमेन्टले राम्रो हुन्छ उहाँहरूले यसरी नै जस्तो सेयर गरेर हामीले सबैजना खुसी हुने यो एउटा घर मन्दिर जे सोचे पनि यो हाम्रो जुम सेसन एउटा मन्दिर हो।
हजुर। मन्दिर हाम्रो लागि एकदमै भगवानको मन्दिरमै बल्ल पसिया जस्तो लागेको छ म्याम।
हामी एकदम मन्दिर हो यो हाम्रो, हामी सबैको। यो मन्दिरमा आएर हामी सबै रमाउने ठाउँ हो। रेगुलर समयमा उपस्थित हुनुहोला। अनि हजुरहरूको सबैको, हामी सबैको एक अर्काको हिम्मत हौसलाले हामी सबै अगाडि बढिने हो। सबैजना स्वास्थ्य रहेर खुसी बाँड्नु नै सबैभन्दा ठुलो सम्पत्ति हो होइन। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुर।
र यसरी नै
हस् हस्
हस्,
thank you, thank you.
हस् म्याडम।
हस्।
हस्
सबैजनाले हाम्रो बुवा आमाले हाम्रो गार्जेनै हुनुहुन्छ उहाँहरू हाम्रो हिसाबले, जस्तो जुम सेसनमा सबैभन्दा ठुलो उहाँ नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। र एउटा त्यो नाताले पनि हाम्रो गार्जेनै हुनुभयो।
हजुर
र आज उहाँ बुवा एकदमै बिमार हुनुहुन्थ्यो पहिला हामी भेट्दाखेरि, र अहिले धेरै खुसी हुनुहुन्छ उहाँहरू, निको हुनुभएको छ, सबै प्रोडक्ट प्रयोग पनि गर्नुभएको छ र साथमा अहिले रेगुलर जुम सेसनमा पनि उपस्थित छ।
Good morning sir ma'am.
सबैजनाले यस्तै गरेर यसरी नै हामीले खुसी बाँड्नको लागि जस जसलाई हामीले निको बनाएका छौँ, जसलाई सप्लिमेन्ट दिएर खुसी हुनुहुन्छ उहाँहरूलाई यहाँ ल्याएर आफ्नो अनुभव सेयर गरेर हामीले खुसी बाँड्नुपर्छ।
हजुर।
र अगाडि यसरी नै सबै सम्पूर्ण साथीहरूले पनि यसरी नै खुसी बाँड्नुहोला भन्दै अबको समयलाई म व्यस्त नगरिकन हाम्रो ट्रेनिङतर्फ हामी जान्छौँ, केही सिक्छौँ। त्यो कारणले म हाम्रो अग्रज गुरु जुन खुसी बाँड्नको लागि यो मन्दिर हामीलाई बनाइदिनु भएको छ, अहिले यो मन्दिरमा हामी सामेल भएर आफ्नो खुसी बाँड्न सक्छौँ। आज धेरै दिन भइसक्यो सरबाट हामीले ट्रेनिङ नलिएको र आज सोच्यौँ स्वयं सरबाटै हामीले केही न केही ट्रेनिङ लिनेछौँ भन्दै अबको समय व्यस्त नगरिकन हाम्रो अग्रज गुरु युनिभर्सल चन्द्र खत्री सरलाई म माइक हस्तान्तरण गर्न जाँदैछु। Good morning.
Very good morning.
Thank you sir.
सम्पूर्ण लिडर साथीहरूलाई फेरि पनि स्वागत छ। अनि जुन एक्सपिरियन्स सेयर गर्नुभयो भर्खर विष्णु बस्यालज्यूले अनि प्रेम बस्यालज्यूले, दुईजनालाई फेरि पनि धन्यवाद, किनकि म पनि प्रत्यक्षदर्शी हुँ। अस्ति भर्खर 8-10 दिन पहिला नै हामी उहाँको घरमा पुगेका थियौँ अनि केही सामान लिनको लागि म लिएर आउँछु, तपाईँ बुढो मान्छे अलिकति बिरामी पनि हुनुहुन्छ भनेको, तपाईँले दिएको सप्लिमेन्टले म यति दौडिने भएको छु कि म लिएर आउँछु भनेर आफै दौडेर जानुभयो। आमाले भन्दै हुनुहुन्थ्यो कि मर्निङ वाकमा जाँदाखेरिमा 4-5 ठाउँमा बस्नुपर्ने स्थिति हुन्थ्यो भने यो सप्लिमेन्ट्स प्रयोग गरिसकेपछि अहिले कहीँ पनि बस्नु पर्दैन अनि उहाँलाई भेटाउन पनि मुस्किल पर्छ भन्दै हुनुहुन्थ्यो आमाले। त डेफिनेटली काम गर्ने सप्लिमेन्टले हो, बस हाम्रो काम भनेको त्यो उपलब्ध गराउने हो, त्यो दिने हो। त हामीले दियौँ र उहाँले विश्वास गर्नुभयो, किनकि एक आपस आफैमा समर्थ व्यक्ति, आर्थिक हिसाबले, बौद्धिक हिसाबले, हर हिसाबले एक समर्थ व्यक्ति। सुरुवातमा त यस्तो पनि लाग्छ कि अब हामीहरूको कुरालाई विश्वास गर्नुहुन्छ कि हुन्न, तर सप्लिमेन्टलाई विश्वास गर्नुभयो, सप्लिमेन्ट्सले काम गर्यो त उहाँ खुसी देखिनु भएको छ। दुवैजना तपाईँले देखिरहनु भएको छ, उहाँ खुसी देखिनुहुन्छ। त वास्तवमा यही नै उपलब्धि हो हाम्रो पनि। त फेरि पनि हाम्रो तर्फबाट, सम्पूर्ण टिमको तर्फबाट शुभकामना, यसरी नै अगाडि बढ्नुहुनेछ। स्वास्थ्यको लागि स्वास्थ्य र समृद्धि दुइटै यो क्षेत्रबाट प्राप्त गर्न सक्नुहुनेछ। समृद्धि अलरेडी छ, स्वास्थ्य उहाँले प्राप्त गर्दै हुनुहुन्छ। फेरि पनि शुभकामना।